सम्पूर्ण सर मिश्रमा नमस्कार। हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म 2082 मङ्सिर 10 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन कोप 30 कहिले र कहाँ सम्पन्न भएको? सन् 2025 नोभेम्बर 10 देखि 21 सम्म ब्राजिलको बेलेममा। मुख्य एजेन्डा जीवाश्म इन्धनको खपत विस्थापन, वन, समुद्र र जैविक विविधता संरक्षण अभिवृद्धि, कृषि र खाद्य प्रणालीको रूपान्तरण, मानव पक्ष पोषण र सामाजिक विकास तथा प्रविधि क्षमता अभिवृद्धि र विश्वव्यापी तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियसभित्र सीमित राख्ने प्रतिबद्धता कार्यान्वयन। कोप 30मा नेपालको तर्फबाट कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन परियार 9 सदस्यीय टोलीको नेतृत्व गरी सहभागी भएको। नेपालद्वारा सम्मेलनमा सगरमाथा संवादको निष्कर्षका साथै जलवायुजन्य हानि नोक्सानी, कार्बन वित्त, पेरिस सम्झौताको धारा 6 सम्बन्धी एजेन्डा लगायत विषय प्रस्तुत गरेको। जलवायु वित्त पारदर्शिता ढाँचा, पर्वतीय मुद्दा, क्षमता अभिवृद्धि र प्रविधि हस्तान्तरणमा केन्द्रित विषय पनि नेपालको प्राथमिक एजेन्डाका रूपमा रहेका। जलवायु सहनशीलता, स्वच्छ ऊर्जा र न्यायोचित रूपान्तरण सम्बन्धी नयाँ सहमतिलाई कोप 30को महत्त्वपूर्ण उपलब्धि भएको बताइएको। नेपालले कोप 30को पूर्व सन्ध्यामा यही कार्तिक 20 र 21 गते लिडर्स समिटको आयोजना गरेको। पहिलो कोप सम्मेलन कोप 1 चाहिँ सन् 1995 मार्च 28देखि अप्रिल 7 सम्म चाहिँ जर्मनीको बर्लिनमा सम्पन्न भएको थियो। आगामी कोप 31 चाहिँ सन् 2026मा अस्ट्रेलियाको एडिलेडमा हुने भएको। कोप 29 अजरबैजानको राजधानी बाकु सन् 2024 नोभेम्बर 11देखि 22 सम्म सम्पन्न भएको। प्रश्न नम्बर 2, G20 शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको? दक्षिण अफ्रिका। मिति सन् 2025 नोभेम्बर 22देखि 23 सम्म अफ्रिकामा पहिलोपटक G20 सम्मेलन आयोजना भएको। सम्मेलनलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बहिष्कार गरेका। G20 शिखर सम्मेलनको घोषणापत्र पारित। जलवायु, ऊर्जा, ऋण स्थिरता, खनिज सम्झौता लगायतका विषय घोषणापत्रमा समेटेको। घोषणापत्रमा युक्रेन, प्रजातान्त्रिक गणतन्त्र कङ्गो, सुदान र कब्जा गरेको प्यालेस्टाइन क्षेत्रमा न्यायपूर्ण शान्तिको लागि संयुक्त आह्वान समावेश। प्रश्न नम्बर 3, सरकारले मुख्य सचिवमा कसलाई नियुक्त गर्यो? सुमन राज अर्याल। विक्रम सम्वत 2082 मङ्सिर 8 को मन्त्रिपरिषद बैठकले मङ्सिर 10 देखि लागू हुने गरी अर्याललाई 29औं मुख्य सचिवमा नियुक्त गरेको। 58 वर्षीय उमेर हदका कारण मुख्य सचिव एकनारायण अर्याल चाहिँ 9 मङ्सिरबाट अनिवार्य अवकाश भएका। प्रश्न नम्बर 4, सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ? राष्ट्रिय योजना आयोग। प्रश्न नम्बर 5, विश्व शौचालय दिवस कहिले मनाइन्छ? नोभेम्बर 19। सन् 2025 को नारा चाहिँ sanitation in a changing world. विश्वका सबै नागरिकलाई सुरक्षित शौचालयको पहुँचमा पुर्याउने तथा विश्वमा स्वास्थ्य र सरसफाइको स्तर कायम गरी मानव जीवन सुरक्षित बनाउने उद्देश्यले विश्व शौचालय दिवस मनाउन थालेको। नेपाल विक्रम सम्वत 2076 असोज 13 गते खुल्ला दिशामुक्त देश घोषणा दक्षिण एसियामै पहिलो भएको। नेपालको पहिलो खुल्ला दिशामुक्त घोषित जिल्ला चाहिँ कास्की 2068 असार 10 तथा सबैभन्दा पछिल्लो अर्थात् 77औं जिल्ला चाहिँ भोजपुर 2076 असोज 4 रहेको। प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 मा रहेको छ, कवि सदानन्द अन्तर्राष्ट्रिय बज्जिका सेवी सम्मान 2082 कसलाई प्रदान गरियो? विजय यादव निर्बीज। बज्जिका भाषाको पहिलो उपन्यास प्रतिमाका लेखक विजय यादव निर्बीजलाई सो अवार्ड प्रदान गरेको। सर्लाही मलङ्गवामा बज्जिका साहित्य समाज सर्लाहीले सो सम्मान प्रदान गरेको। प्रश्न नम्बर 7, बेतन कर्णाली अर्धजलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 432 मेगावाट।
प्रधानमन्त्री एवं लगानी बोर्डका अध्यक्ष सुशीला कार्कीको अध्यक्षतामा विक्रम सम्वत 2082 मङ्सिर 3 गते बसेको बैठकले 4 ठूला जलविद्युत परियोजना बेतन कर्णाली जलविद्युत परियोजना, तल्लो अरुण जलविद्युत परियोजना, अरुण जलविद्युत परियोजना र पश्चिम सेती जलाशययुक्त जलविद्युत परियोजनाका सम्बन्धमा महत्त्वपूर्ण निर्णय गरेको। अर्ध जलाशययुक्त बेतन कर्णाली जलविद्युत आयोजनाको 93 अर्ब 40 करोड 76 लाख 36 हजार रुपियाँ लागत स्वीकृत। 662 मेगावाट क्षमताको तल्लो अरुण जलविद्युत परियोजनाको उत्पादन अनुमति पत्रको मस्यौदा स्वीकृत। बैठकले 900 मेगावाट क्षमताको निर्माणाधीन अरुण तेर्सो जलविद्युत परियोजना प्रत्यक्ष सम्झौताको मसौदा स्वीकृतिका लागि मन्त्री परिषदमा चाहिँ पेश गरिने। त्यसैगरी 800 मेगावाट क्षमताको पश्चिम सेती जलाशययुक्त जलविद्युत परियोजनाको सर्वेक्षण चाहिँ अनुमति पत्रको म्याद थप गर्ने निर्णय गरिएको। प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 मा रहेको छ, एभाकाडोको राजधानीको रूपमा घोषणा गरेको स्थान कुन हो? धनकुटा। विक्रम सम्वत 2075। नोबेल पुरस्कारबाट प्रश्न नम्बर 9 मा रहेको छ, नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन्? कोफी अन्नान र ड्याक ह्यामरसोल। प्रश्न नम्बर 10, राष्ट्रिय कफी दिवस कहिले मनाइन्छ? मङ्सिर 1। 2082मा मनाइएको राष्ट्रिय कफी दिवसको दिवस चाहिँ 21औं थियो। 21औं कफी दिवसको नारा चाहिँ कफी खेती गरौँ स्वरोजगार बनाऊ थियो, स्वरोजगार बनाऊ थियो। त्यसै गरी नेपालमा विक्रम सम्वत 2082बाट कफी दिवस मनाउन सुरु गरेको। कफी दिवस अक्टोबर 1 मा मनाइने। विश्व कफी दिवस चाहिँ अक्टोबर 1 मा मनाइने र कफीमा पाइने तत्त्व क्याफिन। कफीको घर भनेर इथियोपियालाई चिनिन्छ। कफीका लागि प्रसिद्ध जिल्ला गुल्मी हो र विश्वमा सबैभन्दा बढी कफी उत्पादन हुने देश चाहिँ ब्राजिल हो। प्रश्न नम्बर 11, हाल देशका कति स्थानीय तहमा बैंकिङ पहुँच पुगेको छ? 753। विश्व बैङ्कद्वारा सन् 2025 अप्रिलमा प्रकाशित प्रतिवेदन अनुसार सन् 2025मा दक्षिण एसियाको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 5.8%। सन् 2026मा भने सो वृद्धि दर चाहिँ 6.1% पुग्ने अनुमान रहेको। प्रश्न नम्बर 13, प्रथम दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगितामा नेपालले कुन स्थान हासिल गर्यो? दोस्रो। विजेता भारत, उपविजेता नेपाल, आयोजक राष्ट्र भारत र श्रीलङ्का। खेल सञ्चालन सन् 2025 नोभेम्बर 11 देखि 23 सम्म। सहभागी राष्ट्र नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का, अस्ट्रेलिया र अमेरिका। राउन्ड रोबिन लिगको आधारमा भएको खेलमा नेपालले श्रीलङ्कालाई 9 विकेटले, अस्ट्रेलियालाई 8 विकेटले तथा पाकिस्तान र अमेरिकालाई 10-10 विकेटका साथ पराजित गरेको। नेपालकी चाहिँ विनिता पुनले चाहिँ पाकिस्तान नेपालकी विनिता पुनले पाकिस्तान विरुद्धको खेलमा 107 रनको पारी खेलेकी। प्रश्न नम्बर 14। प्रश्न नम्बर 14 मा रहेको छ, पर्यटनका लागि साहित्य गोरखापत्र साहित्य सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? विक्रम सम्वत 2082 मङ्सिर 5 देखि 6 सम्म सैलुङ दोलखा। गोरखापत्र संस्थानद्वारा आयोजित सो सम्मेलन समुद्र सतहदेखि 3500 मिटर उचाइको धार्मिक एवं पर्यटकीय स्थल सैलुङमा कविता वाचनसहित सम्पन्न भएको। सो सम्मेलनमा गोरखापत्र संस्थानका महाप्रबन्धक लालबहादुर एरीले अबको पत्रकारिताले समय सापेक्ष जनजीवनलाई जोड्नुपर्ने साथै साहित्य विकासमा ऐतिहासिक महत्त्वका स्थललाई विकसित हुने वातावरण सिर्जना हुनुपर्ने बताउनु भएको। सो सम्मेलनमा सुभाष चन्द्र पौडेल, लक्ष्मी ढकाल, रञ्जना निरौला, किशोरी पहाडी, लक्की चौधरी, तारा बीएम, अमृता विक लगायतले कविता वाचन गर्नुभएको थियो। सम्मेलनमा गोरखापत्र दैनिकका प्रधान सम्पादक जुनार बाबु बस्नेत, दोलखाका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद रिसाल, दोलखाका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद रिसाल, सैलुङ गाउँपालिका 8 का वडा अध्यक्ष धनबहादुर तामाङ लगायतको उपस्थिति रहेको। प्रश्न नम्बर 15, 98 ओस्कार अवार्ड 2026का लागि नेपालबाट चयन भएको चलचित्र कुन हो? एन्जिला। 98 ओस्कार अवार्ड सन् 2026 मार्च 15मा अमेरिकाको लस एन्जलस स्थित डल्बी थिएटरमा आयोजना हुने मिलन चाम्स निर्देशित चलचित्र एन्जिला राष्ट्रिय महिला फुटबल खेलाडी एन्जिला तुम्बाम्फे सुब्बाको वास्तविक जीवन कथामा आधारित रहेको 97 ओस्कार अवार्डका लागि साम्बाला चलचित्र छनौट भएको थियो। प्रश्न नम्बर 16, नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 कहिले स्वीकृत गरेको हो? विक्रम सम्वत 2082 साउन 26 गते। प्रश्न नम्बर 17, युएएफए वुमन्स युरो 2025को उपाधि कसले जित्यो? इङ्ल्यान्ड, उपविजेता स्पेन। प्रश्न नम्बर 18, आर्थिक वर्ष 2081-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन हो? कोशी प्रदेश, 77.6। त्यसै गरी प्रश्न नम्बर 19मा रहेको छ, मिस युनिभर्स 2025को उपाधि चुम्ने सुन्दरी को हुन्? फतिमा बोस, मेक्सिको। संस्करण 74औं, आयोजना थाइल्यान्ड, विजेता Fatima Bosch, Mexico. First runner up Parvinder Singh, Thailand. Second runner up Stephanie Ofsali, Venezuela. Third runner up Ahtisa Manalo, Philippines. Fourth runner up Olivia Yacé, Ivory Coast. प्रश्न नम्बर 20, पलमान सिंह स्वार नेपाल भारत अन्तर्राष्ट्रिय साहित्य सम्मेलन तथा दोस्रो प्रादेशिक कविता महोत्सव 2082 कहिले सम्पन्न भएको? विक्रम सम्वत 2082 जेठ 24देखि 25सम्म, धनगढी, कैलाली। प्रश्न नम्बर 21, आजको अन्तिम प्रश्न रहेको छ, रुस र युक्रेन बीचको युद्ध अन्त्य गर्ने सम्बन्धी 28 बुँदे शान्ति योजनाको मस्यौदा कहिले सार्वजनिक गरियो? सन् 2025 नोभेम्बर। अमेरिकाद्वारा युद्ध अन्त्य गराउन अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा समर्थित 28 बुँदे शान्ति योजनाको मस्यौदामा युक्रेनले मस्कोलाई निश्चित क्षेत्रीय तथा सुरक्षा सम्बन्धी छुट प्रदान गर्नुपर्ने प्रावधान रहेको जनाइएको। शान्ति योजनाका प्रमुख बुँदा रुसलाई पुनर् G8मा फर्काइने, रुसमाथि लगाइएका विभिन्न प्रतिबन्ध चरणबद्ध रूपमा हटाइने, रुसले छिमेकी मुलुकमा आक्रमण नगर्ने र उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोमा थप विस्तार नगर्ने, नेटोले थप विस्तार नगर्ने, अमेरिकाको मध्यस्थतामा रुस नेटोबीच सुरक्षा तथा तनाव न्यूनीकरण सम्बन्धी संवाद हुने, युक्रेनले संविधानमा नेटोमा प्रवेश नगर्ने प्रावधान राख्ने, नेटोले भविष्यमा युक्रेनलाई सदस्यता नदिने विषय आफ्नो विधानमा समावेश गर्ने, नेटोले युक्रेनमा सेना तैनात नगर्ने, क्रिमिया, लुहान्स्क, डोनेस्कलाई रुसका रूपमा चाहिँ मान्यता दिइने, खेर्सन र जापोरिझिया सम्पर्क रेखामा स्थिर अवस्थामा रहने, रुसले सहमतिका बाहेकका अन्य क्षेत्रको नियन्त्रण त्याग्ने, सबै पक्ष सहमत भएपछि दुवै पक्षका सेनाले निर्धारित स्थानमा पछाडि हट्ने बित्तिकै युद्धविराम लागू हुने र सम्झौता कार्यान्वयन सुरु हुने कुरा पनि शान्ति योजनामा चाहिँ उल्लेख गरिएको हुन्छ। त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकेको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।